मानिसहरू बढी परेपछि बढी बाटो हुन्छ। त्यसकारण हामीले विभिन्न सामाजिक विभेदमा विभाजन गरिदियो। तर आज ख्रिस्टको कारणले गर्दाखेरि हामी जोडिँदैछौँ, हामी गाँसिँदैछौँ, हामीले असल समाज निर्माण गर्दैछौँ। त्यही समाज निर्माण गर्ने प्रक्रिया नै परिवार र त्यो परिवारको पहिलो जग बसाल्नका लागि, एउटा नयाँ जग बसाल्नका लागि यहाँ उपस्थित छौँ।
दाम्पत्य जीवन परमेश्वरको वरदान हो। हे परमेश्वर, यसरी नै तपाईँ परमेश्वरले आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै संसारमा अधिकार गर्नु भनिकन तपाईँले आदेश दिनु, प्रतिज्ञा सहित आशिष दिनुभयो। आज यो युगमा पुरा भयो। आज पनि हाम्रो बिचमा रविन्द्र कुमारीका
यति मात्र नभएर उहाँको प्रस्तावलाई स्वीकार गर्दै मण्डलीले निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई बडो गहनताको साथमा निर्वाह गर्नुहुने शान्तिनगर बप्तिस्ट मण्डलीका आदरणीय पास्टरज्यूहरू, डिकन बोर्ड, सम्पूर्ण मण्डली परिवार
अत्यन्तै आशिष रूपले प्रभु सम्पन्न गर्न सहायता गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, हामी उपस्थिति सबैजना पनि आशिषमय भएका छौँ। अब प्रार्थना गर्छौँ, जबसम्म पवित्र विवाह सुसम्पन्न हुँदैन दुवैतर्फका परिवारलाई तयारी हुनलाई जिउँदो शक्तिशाली परमेश्वरको अनुग्रह भएको हुन सकोस् र भाइ बहिनीलाई आफ्ना आफ्नै ठाउँमा रहेर प्रभु अगाडि बढ्नलाई र निरन्तर।